Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा तपाईले जान्नुहुनेछ परिचय दिँदाखेरि हामीले बोलिने त्यस्ता सेन्टेन्सहरूलाई एकदमै सजिलो तरिकाले तपाईले आजको भिडियोमा जान्नुहुनेछ। परिचय दिनको लागि चाहिँ तपाईलाई कसैले इन्ट्रोड्युस योरसेल्फ हैन भन्छ भने चाहिँ तपाईले के भन्नुहुन्छ त? आफ्नो नाम, ठेगाना भन्नुहुन्छ हैन, मैले यस्तो पढ्छु, मेरो लक्ष्य यो छ, म यसमा काम गर्छु, यस्तै कुराहरू गर्नुहुन्छ हैन। सो यो भिडियोमा हामीले ती सबै कुराहरूलाई चाहिँ कभर गर्नेछौँ। ओके, एकदमै सजिलो तरिकाले जुन तपाईलाई याद गर्न पनि एकदमै सजिलो हुन्छ। सो भिडियोको एन्डसम्म रहनुहोला। यदि तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक, सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ है त। Let's get started. So फर्स्टमा हामीले बेसिक इन्ट्रोडक्सन हैन कसरी दिने त, आफ्नो परिचय कसरी दिने त, सामान्य परिचय हैन कसरी दिने त, सो त्यो जानौँ। सो फर्स्टमा तपाईले आफ्नो नाम भन्नुहुन्छ, my name is भनेर। सो my name is अनि नाम भन्ने। ओके, मेरो नाम यो हो। जस्तो my name is Kamana, मेरो नाम कामना हो। तपाईले आफ्नो नाम के हो त्यो भन्न सक्नुहुन्छ। मेरो नाम प्रतिभा हो, my name is Pratibha, my name is Tara हैन। तपाईको आफ्नो नाम अनुसार my name is Ashok हैन। सो आफ्नो तपाईको नाम र तपाईले अर्को तरिका I am अनि नाम, I am कामना, म कामना हुँ, यसरी पनि भन्न सक्नुहुन्छ। ओके, I am from प्लेसको नाम भन्ने, म यो ठाउँबाट, स्थान हैन, तपाई कहाँबाट आउनुभएको हो त्यो बताउनु पर्यो। जस्तो I am from Butwal, I am from Butwal, I am from Butwal, म बुटवलबाट आएको हुँ। I am from a small town, I am from a small town, म एउटा सानो सहरबाट हुँ हैन, यसरी पनि भन्न सक्नुहुन्छ। जस्तो I am from a small town called Butwal, म बुटवल भन्ने सानो सहरबाट हुँ हैन, यसरी पनि भन्न सक्नुहुन्छ। I live in, I live in भनेको अनि प्लेसको नाम, म यो ठाउँमा चाहिँ बस्छु, म यो स्थानमा बस्छु। जस्तो I live in Kathmandu, म काठमाडौँमा बस्छु, I live in Kathmandu. I was born in प्लेसको नाम भन्ने, I was born in, म यो स्थानमा जन्मिएको हुँ। जस्तो I was born in Butwal, म बुटवलमा जन्मिएको हुँ। I am years old, यता एज, म उमेर बताउनको लागि चाहिँ के गर्ने त, म आफ्नो उमेर यति वर्षको भएँ भन्नुहुन्छ नि। So I am 20 years old, I am 20 years old, म 20 वर्षको हुँ। I work as a जबको नाम भन्ने, तपाईँले केमा काम गर्नुहुन्छ त हैन, म पेसाको रूपमा काम गर्छु, के पेसाको रूपमा काम गर्नुहुन्छ त त्यो तपाईँले बताउनु। जस्तो I work as a teacher, म शिक्षकको रूपमा काम गर्छु। I work as a teacher, म टिचरको रूपमा काम गर्छु, म डाक्टरको रूपमा काम गर्छु, एज अ डक्टर हैन। तपाईँ आफ्नो पेसाको रूपमा चाहिँ भन्न सक्नुहुन्छ। I work as a भनेर आफ्नो तपाईँको पेसा के हो त, म यसको रूपमा चाहिँ काम गर्छु भनेर तपाईँ भन्न सक्नुहुन्छ। I been working as a teacher for 5 years, मैले 5 वर्षदेखि शिक्षकको रूपमा काम गर्दै आएको छु। त्यसलाई अझै तपाईँले बढाउनु पर्यो भने चाहिँ। I am a student, म विद्यार्थी हुँ। I am a BCA student, म BCA को विद्यार्थी हुँ हैन। So I am a BCA student. I study हैन, सब्जेक्ट, तपाईँ कुन सब्जेक्टमा चाहिँ विषयमा चाहिँ अध्ययन गर्नुहुन्छ त्यो बोल्नु पर्यो भने हैन। I study भन्ने अनि सब्जेक्टको नाम भन्ने। I study computer science, म कम्प्युटर विज्ञान अध्ययन गर्छु। I study computer science. Okay. I study at, तपाईँ कुन केमा, कुन कलेज अथवा स्कुलमा पढ्नुहुन्छ त, इन्स्टिट्युसनको नाम भन्नु पर्यो। ओके, जस्तो I study at Butwal Kalika campus, म बुटवल कालिका क्याम्पसमा अध्ययन गर्छु। I am passionate about हैन, तपाईमा के त, केमा उत्साही हुनुहुन्छ त, केमा रुचि छ त, तपाईँको इन्ट्रेस्ट छ त हैन, त्यो बताउनु पर्यो भने चाहिँ I am passionate about, अनि तपाईँ केमा हुनुहुन्छ त त्यो तपाईँले त्यसपछि बताउनु। जस्तो I am passionate about technology, म प्रविधिप्रति उत्साही छु। I am passionate about technology. I am here for purpose, तपाईँ म यहाँ उद्देश्यको लागि आएको। अब त्यो के उद्देश्य हो त्यो तपाईले बताउनु पर्यो कि I am here for. Okay, जस्तो example, I am here for a job interview. म यहाँ जागिरको अन्तर्वार्ताको लागि आएको छु। I am here for a job interview. Okay, so sharing personal information. I am single अथवा म्यारिड, तपाईले म अविवाहित वा विवाहित छु भन्न सक्नुहुन्छ। तपाई विवाहित हुनुहुन्छ भने I am single, I am married, अविवाहित छु भन्दा चाहिँ I am single. Okay, I am married वा I am single. तपाईले I am unmarried पनि भन्न सक्नुहुन्छ। I have number siblings भनेको त तपाईको कतिजना चाहिँ दाजुभाइ दिदीबहिनी छन्, मेरो यति दाजुभाइ दिदीबहिनी छन् भनेर बोल्नु पर्यो भने चाहिँ I have अनि कतिजना नम्बर भन्ने अनि सिब्लिङ्स। जस्तो I have two siblings, I have two siblings, मेरो दुईजना दाजुभाइ छन्। ओके, दिदीबहिनी छन् भन्न सक्नुहुन्छ। I love hobby अथवा एक्टिभिटी, हैन, म सोख अथवा गतिविधि गर्न, म तपाईलाई के काम गर्न मनपर्छ, तपाईलाई एकदमै के गर्न मनपर्छ त त्यो बताउनु पर्यो भने चाहिँ I love को प्रयोग गर्ने। I love भन्ने, त्यसपछि तपाईले चाहिँ के गर्नमा रुचि छ त, हैन, एकदमै शौकिन हुनुहुन्छ त त्यो बताउनु। जस्तो I love reading books, म पुस्तक पढ्न मन पराउँछु। I love reading books. I am learning skill वा ल्याङ्ग्वेज, हैन, म यो भाषा सिक्दैछु अथवा म यो सिप सिक्दैछु, हैन, तपाईले बताउनु पर्यो भने। I am learning Java programming, म जाभा प्रोग्रामिङ सिक्दैछु अथवा I am learning English, म इङ्ग्लिस अङ्ग्रेजी भाषा सिक्दैछु। I am learning English language, हैन, म अङ्ग्रेजी ल्याङ्ग्वेज सिक्दैछु भन्न सक्नुहुन्छ। My favourite food is, तपाईलाई मनपर्ने खाना के हो त? तपाईले आफ्नो मनपर्ने खाना भन्नु पर्यो भने त्यसको स्ट्रक्चर के लगाउनु त? My favourite food is अनि फुडको नाम भन्ने, मेरो मनपर्ने खाना यो हो भनेर चाहिँ। My favourite food is momo, मेरो मनपर्ने खाना मोमो हो। तपाईले फुड is pizza भन्न सक्नुहुन्छ, हैन। तपाईलाई मनपर्ने खाना के हो त त्यो बताउनको लागि तपाईले my favourite food is प्रयोग गर्ने अनि तपाईलाई के मनपर्छ त त्यो त्यसपछि बताउने। ओके, I enjoy travelling, म यात्रा गर्न मन पराउँछु। I enjoy travelling to new places, म नयाँ ठाउँहरूमा यात्रा गर्न मन पराउँछु, हैन। So I enjoy travelling to new places. I am good at skill भन्ने, तपाई केमा राम्रो हुनुहुन्छ त, हैन? तपाई पढ्नमा राम्रो हुनुहुन्छ कि गाउनमा, नाच्नमा, चित्र बनाउनमा, केमा राम्रो, तपाईमा चाहिँ सिप के छ त? मेरो सिप, म यसमा राम्रो छु भनेर बताउनको लागि चाहिँ I am good at अनि तपाई केमा राम्रो हुनुहुन्छ त त्यो स्किल बताउने। ओके, जस्तो I am good at public speaking, म सार्वजनिक भाषणमा राम्रो छु, के त म सार्वजनिक रूपमा चाहिँ बोल्नमा राम्रो छु भन्नु पर्यो। I am good at public speaking. I am not very good at, हैन, तपाई कुनै काममा कुनै सिपमा चाहिँ राम्रो छैन भन्नु पर्यो भने, हैन, म सिपमा धेरै राम्रो छैन, I am not very good at. जस्तो I am not very good at singing, म गाउनमा धेरै राम्रो छैन। I am not very good at singing. I am an only child, म एक्लो सन्तान हुँ। I am an only child. I like spending time with my family, म मेरो परिवारसँग समय बिताउन मन पराउँछु। I like spending time with my family. Okay, so talking about work and studies. Okay, काम र अध्ययनको बारेमा पनि कुरा गरौँ। जस्तो म हालमा कम्पनीमा काम गर्दैछु भन्नु पर्यो। तपाईँ कुनै काम कम्पनीमा गर्दै हुनुहुन्छ, हैन, म हाल चाहिँ यस कम्पनीमा काम गर्दैछु भन्नु पर्यो भने I am currently working at भन्ने अनि कम्पनीको नाम भन्ने कि तपाईँ कुन कम्पनीमा चाहिँ काम गर्नुहुन्छ त। I am currently working at, जस्तो example, I am currently working at Sahakari Tech, म हाल सहकारी टेकमा काम गर्दैछु, हैन। तपाईँ कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त त्यो कम्पनीको नाम तपाईँले बताउने। जस्तो इक्जाम्पलको लागि चाहिँ मैले यहाँ सहकारी टेक लिएँ। ओके, सो तपाईँले यदि इन्टर्न गर्दै हुनुहुन्छ भने I am interning in, कुन फिल्डमा इन्टर्नसिप गर्दै हुनुहुन्छ त, म यो क्षेत्रमा इन्टर्नसिप गर्दैछु भन्नु पर्यो भने I am interning in.
So I am interning in Java programming. म जाभा प्रोग्रामिङमा इन्टर्नसिप गर्दैछु। I interning in Java programming. Okay, so म यति समयदेखि चाहिँ काम गर्दैछु। ड्युरेसन, तपाईँ कति समय भयो त तपाईँले काम गर्न लागेको सोध्यो भने चाहिँ, हैन? So I been working for, कति वर्ष भयो, कति महिना भयो त, हैन? म यति समयदेखि चाहिँ काम गर्छु, ड्युरेसन बताउनु पर्यो भने चाहिँ I been working for. जस्तो I been working for 6 months, म 6 महिनादेखि काम गर्दैछु। Okay, I recently graduated from इन्स्टिट्युसनको नाम भन्ने, के त मैले हालसालै यो संस्थानबाट स्नातक गरेको छु। तपाईँले चाहिँ मैले हालसालै यो स्थान कुनै तपाईँले चाहिँ कुन संस्थानबाट चाहिँ स्नातक गर्नुभयो त, ग्रेजुएसन गर्नुभयो त, त्यो बोल्नको लागि चाहिँ I recently graduated from इन्स्टिट्युसनको नाम भन्ने। जस्तो I recently graduated from Tribhuvan University, मैले हालसालै त्रिभुवन विश्वविद्यालयबाट स्नातक गरेको छु। I recently graduated from Tribhuvan University. Okay, जस्तै टकिङ अबाउट your goals, आफ्नो लक्ष्यको बारेमा पनि भन्नु पर्यो, बताउनु पर्यो भने कसरी बताउने त्यो जानौँ। I want to become a profession, तपाईँ कुन प्रोफेसन पेसामा तपाईँ के बन्न चाहनुहुन्छ त, म यो बन्न चाहन्छु तपाईँले भन्नु पर्यो भने I want to become a doctor, हैन, बिकम एन इन्जिनियर, हैन, म इन्जिनियर बन्न चाहन्छु, एन एक्टर, एक्टर कलाकार बन्न चाहन्छु, सिङ्गर, हैन। सो तपाईँ के बन्न चाहनुहुन्छ त्यो बताउनको लागि चाहिँ I want to become a, okay. I want to become a software engineer, म सफ्टवेयर इन्जिनियर बन्न चाहन्छु भन्न सक्नुहुन्छ, हैन। तपाईँको यदि त्यो बन्ने पेसा, त्यो पेसा बन्न इच्छा छ भने, हैन। So I want to become a software engineer. My dream is to, goal के हो तपाईँको लक्ष्य, मेरो सपना यो लक्ष्य हो भन्नु पर्यो भने तपाईँले my dream is to, जस्तो my dream is to travel the world, मेरो सपना संसार घुम्ने हो, मेरो लक्ष्य, हैन। My dream is to travel the world. I am working hard to achieve my goals. I am working hard to achieve my goals. म मेरो लक्ष्यहरू हासिल गर्न कडा मेहनत गरिरहेको छु। I plan to start my own business. मेरो आफ्नै व्यवसाय सुरु गर्ने योजना छ। I plan to start my own business. I want to improve my skills in field. के त म यो क्षेत्रमा मेरो सिप सुधार गर्न चाहन्छु। I want to improve my skills in coding. म कोडिङमा मेरो सिप सुधार गर्न चाहन्छु भन्न सक्नुहुन्छ। So describing your personality. I am an optimistic person. म आशावादी व्यक्ति हुँ। I am an optimistic person. Optimistic भनेको चाहिँ आशावादी, आशावादी हुनु। Okay. I am a quick learner. I am a quick learner. म छिटो सिक्ने व्यक्ति हुँ। I am a quick learner. I am friendly. I am very friendly and outgoing. म धेरै मिलनसार र खुला स्वभावको छु। I am very friendly and outgoing. I am a bit introverted. म अलि अन्तर्मुखी छु। के त धेरै नबोल्ने, खुलेर नबोल्ने चाहिँ इन्ट्रोभर्टेड भनिन्छ। Okay. I love meeting new people. मलाई नयाँ मान्छे भेट्न मनपर्छ। I love meeting new people. I enjoy learning about different cultures. I enjoy learning about different cultures. मलाई विभिन्न संस्कृतिको बारेमा सिक्न रमाइलो लाग्छ। I am always open to new opportunities. म सधैँ नयाँ अवसरहरूको लागि खुला छु, सिक्न चाहन्छु। I am a creative thinker. म एक रचनात्मक विचारक हुँ। I am a creative thinker. I like helping others. I like helping others. मलाई अरूलाई मद्दत गर्न मनपर्छ। I am new here. Nice to meet you. म यहाँ नयाँ छु, तपाईँलाई भेटेर खुसी लाग्यो, हैन? नाइस टु मिट you भनेको तपाईँलाई देखेर खुसी लाग्यो, भेटेर खुसी लाग्यो। सो तपाईँले भन्न सक्नुहुन्छ I am new here, nice to meet you. म यहाँ नयाँ छु, तपाईँलाई भेटेर खुसी लाग्यो। I am looking forward to meeting you. म तपाईँलाई भेट्नको लागि तत्पर छु। I am looking forward to meeting you. Okay, so that's all for today. Thank you so much for watching.
तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक सेयर गर्नुहोला है त।